डङ लडाएर पोलामा हाल्दैन।
ल, यहाँ आज हाम्रो चाहिँ पुरा ढुङ्गा लोडिङ भइरहेछ।
ढुङ्गा सानो सानो छैन।
जेसिबीको बकेटमा ढुङ्गा लोड गरेर यो माटोको छानेर लोडिङ हुँदैछ हाम्रो 4x4 JCB.
ढुङ्गा पल्टायो
Pathibhara देवी दर्शन।
अरू खै त्यहाँ
यहाँ हाम्रो कपाल धेरै हुने दाजु पनि हुनुहुन्छ, उहाँ हाम्रो दर्शकहरू हुनुहुन्छ। यो हाम्रो पुल। हामी अहिले के ठाउँ अरे यो ठ्याक्कै?
मजुवा गोरदाको 4 नम्बर वडा मजुवा
गौरद 4 नम्बर मजुवा दुर्गा चोक पूर्व आउने बाटो निर्माण भइरहेको छ।
यो निर्माण
हाम्रो यो बाटो निर्माण असार 15 सम्म पिच गर्नुपर्ने भन्ने कुरा छ। अब हेरौँ, गर्दैछौँ, गर्दै जाने क्रम जारी छ, गर्ने क्रम जारी छ।
आइआएको छ नि के भाइ परेको छ। अब राम्रो बनाइदिनु
हाम्रो पुल सकिसकेको छ। यसरी ढुङ्गा लोडिङ गर्दैछौँ हामी। बेस हालेको कारणले गर्दाखेरि तपाईँको यो माटोसँग ढुङ्गा उठाउन जेसिबीले नमिलेको कारणले गर्दा लेबरले ढुङ्गा उठाएर हामी सिफ्ट गर्दैछौँ। अब उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ, यहाँ स्थानीयवासी। कस्तो लागिरहेछ तपाईँलाई, बाटो कस्तो बनिरहेको जस्तो लाग्छ?
धमाधम बनेको छ, राम्रो छ, एकदम फुर्तिला रहेछ नि भाइहरू, ठेकदार पनि मजाको रहेछ।
अनि तपाईँको नाम चाहिँ अङ्कल?
मेरो गोकर्ण धमला।
गोकर्ण धमला। यहाँ तपाईँ स्थानीयवासी हुनुहुन्छ?
हजुर,
तपाईँको घर यहाँ?
यहीँ मासतिर हो।
ए, अनि कस्तो के विकास कस्तो भइरहेछ?
विकास हुँदैछ, राम्रै भइरहेछ।
हिजोको दिनमा कस्तो थियो, आज कस्तो भइरहेछ, खुसी हुनुहुन्छ घर आँगनमा बाटो बन्दाखेरि?
अब राम्रै हुँदैछ, ठिकै छ।
ल धन्यवाद। अहिले तपाईँको हामी बाटो निर्माण भइरहेको छ। यो हामीले बेस ओछ्याएर एकदम रेडीमा छौँ। अब त्यो ढुङ्गा हटाइसकिसके पछाडि हामी बेस त्यहाँ पनि ओछ्याएर रोलर ग्रेडर गर्नेछौँ। यो हाम्रो हेर्नुहोस् दृश्य यहाँ यस्तो छ। यो यस्तो ठाउँमा यस्तो बाटो बनिरहेको छ, ढलहरूदेखि लिएर सबै। तपाईँको अब यो चाहिँ पिचको प्रोसेस हाम्रो हुँदैछ। पुल लगभग लगभग तपाईँको अन्तिम चरणमा आइसकिसकेको छ। अनि यहाँको गाउँलेहरू अघि कुरा सुनिहाल्नुभयो, एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि। यहाँ अब आफ्नो गाउँठाउँमा विकास भएको देख्दाखेरि गाइजहरू। यस्तो बाटोमा पनि अब हाम्रो नेपाली चाहिँ एकदम खतरा हुनुहुन्छ। बाटो यस्तो काम भइरहेको ठाउँमा तपाईँको बाटो अवरोध भइरहेको बेलामा अवस्थामा पनि उहाँहरू एकदम जबरजस्ती गरेर गाडी घोडा स्कुटीहरू बाइकहरू लिएर आउनुहुन्छ। यस्तोमा कति अनुरोध गर्छौँ हामी, प्लिज यस्तो नगरिदिनुहोस्, हामीलाई काममा अवरोध भइरहेछ तपाईँहरूको कारणले गर्दा, अरूतिरबाट घुमेर जानुहोस् भन्दा पनि उहाँहरूको कुरा हाम्रो कुरा उहाँहरूले नखाइदिएको कारणले गर्दा दुःख आफूले पनि पाइरहनु भएको छ, हामीलाई पनि टाइम वेस्ट गरिदिइरहनु भएको छ उहाँहरूले। के गर्नु हो?
जल्दी जल्दी आओ।
यहाँ हाम्रो काम गर्ने अङ्कलहरू हो।
दाजु यता यता कसरी हटाइदिनु?
यसरी ढुङ्गा हामीले यहाँ बकेट थापेर बकेटमा लोड गरेर जेसिबीले तपाईँको वहाँ पर सिफ्ट गर्दैछौँ। अनि
यस्तो ल्याएर यस्तो होइन, यता यस्तो।
के छ भाइ, कस्तो काम चलिरहेछ?
एक नम्बर छ काम त।
ठिक छ?
ठिक छ, यी ढुङ्गा बोकाइ हुँदैछ। योभन्दा कति चाहियो?
तपाईँको नाम?
मेरो नाम यज्ञ चापागाई।
यज्ञ के? चापागाई। उहाँ यही बाटो हिँड्ने मान्छे हुनुहुन्छ, उहाँ स्थानीयवासी। अनि के कस्तो खुसी हुनुहुन्छ कि हुनुहुन्न? यस्तो यत्रो बाटो बनिरहेछ तपाईँको गाउँघरमा, खुसी हुनुहुन्छ?
एकदम खुसी। आमै यहाँ त गजगज एकदम भित्रैबाट खुसी। हजुर, यहीँ गरिँदैछ।
काम यहीँ गर्नुहुन्छ होइन त? ल बधाई छ तपाईँलाई पनि त्यसो भने, एकदम खुसी हुनुहुन्छ उहाँ। अब सर्टकट हिँड्ने बाटो हो नि त यो चाहिँ तपाईँहरूको होइन?
एकदम एकदम डाइरेक्ट यो मोरङ इटारा ठोकिने बाटो हो।
हजुर,
हाम्रो धोमिने झापा धोमिने चोकबाट चाहिँ मोरङ इटारा चाप्रामारी हुँदै झुनाबारी निस्केर मोरङको इटारा ठोकिने बाटो हो यो।
हामी बनाउँदैछौँ।
हामी बनाउँदैछौँ।
मेरो पनि केही हात छ कि छैन यहाँ बनाउनेमा?
छ नि, किन छैन, यत्रो यहाँ अगाडि हात्ती उभिएको छ।
ल यसरी हाम्रो काम
खुसीको कुरा हो। हाम्रा यहाँ मित्र साथीहरू पनि खटिरहनु भएको छ। यहाँ हेर्नुहोस् त यतातिर है, यस्तो मजाले यो बिहानदेखि केही खानुभएको छैन है उहाँहरूले, पानी पनि हाल्नु भएको छैन मुखमा। ल हेर्नुहोस् यहाँ,
एकदम रमाइलो अङ्कल, एकदम रमाइलो अङ्कल।
दुई छाक्ची एकै जोडी भात खाएर आएको हो है।
ल हेर्नुहोस् यहाँ। अब यो हाम्रो यो पानीको नहर पनि यहाँबाट जाँदैछ सिँचाइको लागि।
अब म यहाँ ढुङ्गा टिप्छु।
यहाँ हेर्नुहोस् यस्तो यहाँ रमाइलो छ कि।
यो सिँचाइको लागि पानीको पनि नहर भइरहेछ।
त्यस्ता माथि सिँचाइ सिँचाइ
तर अलिकति हामीलाई चाहिँ यहाँ काम चाहिँ अलिकति यो पानीको बर्खाको सिजनमा अलिकति अवरोध खडा हुन्छ कि गर्छ कि भन्ने अप्ठ्यारो पर्छ कि भन्ने मात्रै हामीलाई हो।
ठिक छ, भगवान् भरोसा गर्नुपर्छ, काम गर्न छोड्नु हुँदैन।
हजुर।
काम गर्नु न खुलुको तपाईँ यहाँ।